ओहो, कति धेरै पछि भेट भयो नि त। धेरै पछि आउनुभयो, कति एक महिनै भएन र तपाईँ नाम भएको त? भयो है, भयो भयो। अनि के छ शनिबार कसरी बित्यो? राम्रै बित्यो जस्तो छ। आइतबार आएपछि खोइ मान्छे आउँदैन है। वर्ल्ड कप लाएर रातभरि फुटबल हेर्ने होला अनि नसुत्ने, बर्बाद हुन्छ यसरी। ल सुरु गरौँ त हाम्रो आज काम। सधैँ आउनुपर्छ प्रायः जसो, नछुटाइकन आउनु न है। ल हामी अस्ति कहाँ पुगेर छोडेको थियो भन्नु त?
औ दुईदेखि।
औ दुईबाट। ओ ल औ ई हेर्नु त, च्याप्टर 23 को औ ई। नआउनेहरूले पनि पल्टाउनु। 23 च्याप्टरको औ दुईमा हेर्नु त। उछेगुक अम्मु खलेन औ भन्छ। हुलाकको कामसँग सम्बन्धित शब्दले अम्मु भनेको के हो? काम। अम्मु भनेको काम, छिङ्मु भनेको नि काम, छागप भनेको नि काम, अनि खुन्मु भनेको नि काम है। इल भनेको काम त अब सबैलाई थाहा भएकै कुरो भइहाल्यो। ल गफ नगर्नु, अब सुरु भइसक्यो त है। अम्मु, छिङ्मु, छागप, खुन्मु, इल भनेको काम। अब उछेगुक अम्मु भनेको हुलाकको कामसँग खल्यान भनेको सम्बन्धित, अवै भनेको शब्दावली। ल हुलाकको कामसँग सम्बन्धित शब्दावली भयो। सानो सानो है। ल यहाँनिर अलिकति कहाँदेखि सुरु गर्ने भन्ने कुरा छ। ठिक छ। यो मुगेरुल छेदा भनेको के रहेछ? ए माथिबाटै हेरौँ न, ल माथिबाट हेरौँ। सुसरुल सुदा यसो गाँडा भन्दैछ। यहाँ फुच्चिदाबाट हेरौँ ल, क्रमैसँग हेर्ने एरोले दिएको छ यहाँनिर हेरौँ। फुच्चिदा भनेको अथवा फोनेदा। ल फुच्चिदा अथवा फोनेदा भनेको पठाउनु। यो पठाउनु फेरि यो फुच्चिदा चाहिँ यस्तै हुलाकको सामान, हुलाकबाट सामानहरू पठाउनु, कुरियर गर्नु यस्तो भन्ने विषयमा बढी प्रयोग हुने हो फुच्चिदा पठाउनु चाहिँ होइन। फेसोङ आधा यो पठाएको हो, तर यो ढुवानी गरेको भन्ने अर्थ हुनु पर्यो। सामान पठाइसक्यो तर पुगेको छैन, बिचमा छ, जाँदैछ, ढुवानी गरेको होइन। फेसोङ आधा, यसलाई फाल्सोङ आधा पनि भन्न मिल्यो, फाल्सोङ आधा अनि फेसोङ आधा, फाल्सोङ आधा, उन्सोङ आधा है। उन्सोङ आधा यो के भयो? ढुवानी गरेको, सामान ढुवानी गर्नु भनेको सामान चाहिँ सम्बन्धित ठाउँमा चाहिँ लोड गरेर मिलाएर अब गाडीमा पठाउनु भन्ने अर्थ हो। फेसोङ आधा, फाल्सोङ आधा, उन्सोङ आधा ढुवानी गर्नु। ल ढुवानी गर्नु अथवा पठाउनु भने पनि भइहाल्यो। त्यो पठाएको सामान पाउनु, सम्बन्धित व्यक्तिमा लगेर सम्बन्धित व्यक्तिले चाहिँ पाउनुलाई चाहिँ के भन्छ? फात्ता। यसलाई सुर्याङ फात्ता पनि भन्नु मिल्यो, सुर्याङ फात्ता। फात्ता अथवा सुर्याङ फात्ता भनेको पाउनु, यो पाउने यसले भनेको। अब यो बुझाउने मान्छेले चाहिँ यही कुरालाई के भन्छ? नाफु आधा कि नाभी बाधा?
नाफु चाहिँ हो, नाफु चाहिँ होइन, नाफु भनेको त तिर्नु हुन्छ नि, नाफु तिर्नु हो नि
नाभी बाधा भनेको के हुन्छ? नाभी बाधा, नाभी बाधा अथवा नेदा भनेको तिर्नु होइन, तिर्नु अथवा बुझाउनु भनेको केही पैसाहरू बुझाउनु, तिर्नु। नाफु आधा सामान बुझाउने हो नि।
अर्कोमा छ कि के छ अरे नाफुम आधा भनेको चाहिँ सामान पुर्याउनु भन्ने छ नि होइन।
नाफुम आधा छ, नाफुम आधा, नाफुम आधा, फुम भनेको सामान भयो नि, यही नाफुबाट नाप भइहाल्यो होइन, फुम भनेको सामग्री हो। अब नाफुम आधा भनेको नि सामान पुर्याउनु, बुझाउनु भनेको कि। अब यसले त त्यही यसले गरेको काम के हो? नाफुम आधा अथवा नाभी बाधा सामान बुझाएको हो नि त। सम्बन्धित व्यक्तिलाई लगेर चाहिँ सम्बन्धित सामान बुझाउनु चाहिँ के हुन्छ? नाफुम आधा।
नाप्पु आधा, नाप्पु आधाबाट नाप फुम आधा, फुम त सामान भइहाल्यो, त्यही भएर नाफुम आधा अथवा नापु आधा भनेको चाहिँ सामान बुझाउनु लगाएर अनि त्यही बुझाएको हो। अब पाउनेले पायो नि त होइन, यसले बुझाउनेलाई यो भन्ने, पाउनेलाई चाहिँ के भन्ने, फात्ता अथवा सुर्याङ फात्ता भन्ने। पाउनु रिसिभ गर्नु भनेको नि सुर्याङ फात्ता भनेको रिसिभ गर्ने। अब रजिस्टर गरेर पठाएको छ भने रिसिभ पेपरमै साइन गरेर मैले रिसिभ गरेँ भनेर साइन गरेरै सामान रिसिभ गर्ने कुरा छ है। ल योगुमुल नेदा भन्छ शुल्क तिर्नु। यहाँ तलबाट हेर्नुपर्ने हो, अहिले फेरि हेर्नुलाई केही छैन। योगुमुल नेदा शुल्क तिर्नु, नेदा अथवा नाभि भादा बुझाउनु अघि नै भन्यो होइन। योगुम भनेको के रहेछ? शुल्क, शुल्क अथवा भाडा खर्च, यस्तो अर्थले बुझ्नु पर्यो। योगुमुल नेदा अथवा नाभि फादा बुझाउनु तिर्नु, शुल्कहरू तिर्ने, कति लाग्छ हुलाकबाट पठाए बापत त्यो चाहिँ तिर्ने भन्ने छ। किलोग्राम भनेको किलोग्राम भइहाल्यो, खुरेम मात्रै भन्यो भने ग्राम भइहाल्यो। यहाँबाट सुरु गर्नुपर्ने छ छौले ओलिँदा हेर्ने, तराजुमा चढाउनु अथवा तराजुमा राख्नु। हामीले के सामान पठाउने हो, हामी हुलाक कार्यालय गइसकेपछि के सामान पठाउने हो, त्यो पठाउने सामान चाहिँ पहिला वेट गर्नु पर्यो, जोख्नु पर्यो कतिको सामान रहेछ भनेर होइन। त्यसलाई के भन्ने, छौले ओलिँदा तराजुमा चढाउनु राख्नु। अब कति रहेछ यहाँ 3 केजी भनेर देखाइरहेको छ नि होइन। यसलाई के भन्ने, किलोग्राम, किलोग्राम भनेको केजी, ग्राम मात्रै भयो भने त खुरेम मात्रै भन्ने। अनि मुगेरुल छेदा भनेको तौल नाप्नु, यो छेदा छेदान आधा अनि छुक्चङ आधा नाप्नु भनेको है। छुक्चङ आधा अथवा छेदान आधा अनि छेदा यहाँ छँदैछ है। छेदा नाप्नु अथवा मापन गर्नु भनेको नाप्नु मापन गर्नु। ल यो फोजाङ आधा अथवा सादा के हो, प्याकिङ गर्नु। सुसोरुल सुदा ठेगाना लेख्नु, यो त थाहा छँदैछ है। ल हुलाकमा गर्ने कामहरू त्यही भइहाल्यो। पहिला सामानहरू वेट गर्ने, जोख्ने, त्यसको भइसकेपछि के गर्ने, त्यसको शुल्क कति लाग्छ त्यो वेट अनुसारले चाहिँ शुल्क यति लाग्छ भनेर भन्ने हो कि कति शुल्क लाग्छ भनेर सामानको वेट अनुसारले चाहिँ हेर्ने अनि त्यो शुल्क तिर्ने। शुल्क तिरिसके के अरे प्याकिङ गर्ने, अझ यो गरिसकेपछि प्याकिङ गर्ने, त्यो प्याकिङ गरेपछि बाहिर कार्टुनमा अथवा उसमा चाहिँ के लेख्ने, ठेगानाहरू लेखेर टाँस्ने, टाँसिसकेपछि शुल्क तिर्ने, शुल्क तिरेपछि पठाउने अनि प्राप्त गर्ने। यसरी बुझे भइहाल्यो। ल यहाँनिर तल छ क्रिमल फोगो फोगिबा खाच्ची थेवारो लन्च भन्छ। उछेकुकेस मोले सयो भन्छ। हुलाकमा के गर्नुभयो रे, पिक्चर हेरेर भन्नु त। साङ्जारुल फोजाङ सयो भन्छ, बाकस चाहिँ प्याकिङ गरियो भन्छ। साङ्जा अथवा फाक्सु नै भन्ने भइहाल्यो। बस उछेकुकेस मोले सयो हुलाकमा के गर्नुभयो, फ्यान्जीरुल फुच्छ सयो, फुछिदा पठाउनु, फुच्छ सयो चिठी पठाइयो, ठिक छ। 2 नम्बर साङ्जारुल छौले उल्लिन हुए भन्छ। बाकस चाहिँ तराजुमा राखिसकेपछि मोले सयो के गर्नुभयो भन्छ, मुगेरुल छेसयो भन्नु पर्यो। तौल नापे भन्ने, मुगे पनि तौल भइहाल्यो होइन। अनि तौललाई चाहिँ अर्को के भन्छ, मुगे, मुगे यस्तै होइन, मुगे, मुगे पनि तौल, हाजुङलाई पनि तौल भन्छ। अनि छुङन्याङ भनेको पनि तौल, छुङन्याङ होइन, छुङन्याङ भनेको पनि तौल, हाजुङ भनेको पनि तौल हुन्छ। लोड के लोड, तौल अथवा लोड भार भन्ने अर्थ हुन्छ नि होइन। हो ल यो भयो। साङजारुल छौले ओर्लिनु भए त्यो बाकसलाई चाहिँ तराजुमा राखिसकेपछि मैले चाहिँ के गर्नुभयो, मुगेरुल छेसयो भन्ने। अब यहाँ मुगेरुल छेदा भनेको नाप्नु, छेसयो तौल नापे भन्ने। फोङथुए खाममा के लेखेको छ यहाँ, छुसरुल ससयो भन्ने छुसो ठेगाना छुसोरुल सुदा भनेको लेख्नु ससयो भनेर लेख्नुभयो।
सय।
छगसयो भने नि हुन्छ, छक्ता लेख्नु छगसयो लेख्नुभयो भने पनि हुन्छ। आनियो छिगुम छुसोरुल सुल्केयो भन्छ। अब ठेगाना लेख्ने छु अथवा लेख्छु भने अब लेख्छु, पहिला लेखेको छ त छैन। व्याकरण हेर्नु, जियो भन्ने व्याकरण छ।
हो।
यो कस्तो हो भन्दाखेरि चाहिँ जियो भिएसटी भवेलिनिङ भए जियो, कन्सनिनिङ भए इजियो, नाउनसँग इजियो, नाउनसँग इजियो। अनि सर्टकटमा बोल्ने बोलीचालीको भाषामा चाहिँ सिधै नाउनसँग जियो इजियो नभनेर सिधै जियो जियो भन्ने चलन छ बोल्दाखेरि, जियो मात्रै बोल्ने सर्टकटमा बोलीचालीमा है प्रायः।
त्यो त भिएसटीमा पनि इजी लाग्ने हो।
होइन र हो नि है भनेको, होइन र हो नि है भनेर यसरी कुनै पनि कुरा आफूले थाहा भएको विषयमा चाहिँ यस्तो भिएसटी भवेलिनिङ र नाउनसँग, अनि भिएसटी भवेलिनिङ र नाउनसँग इजियो जोड्ने हो। कन्सनिनिङ यहाँ यसरी लेखौँ न,
यसो थियो।
भिएसटी जुनसुकै भए पनि जियो जोड्ने, यो नाउनसँग भनेर जोड्न खोजेको त
त्यही त।
यससँग जियो, नाउनसँग इजियो, अनि जियो चाहिँ सर्टकटमा है। यो होइन र हो नि है भन्ने अर्थमा हो। पहिले आफूलाई थाहा भएको विषयवस्तुको बारेमा चाहिँ थप निश्चित हुनको लागि, अरूको विचार अथवा धारणा बुझेर थप निश्चित हुनको लागि ट्याग क्वेसनको रूपमा प्रयोग गर्ने हो।
निश्चित गर्नु, निश्चित गर्नु।
तर उसले चाहिँ यो कुरा हो हुन्छ नै भन्छ भन्ने पहिल्यै आफूलाई थाहा हुन्छ, त्यही भएर कुनै पनि कुराको थप निश्चित गर्नको लागि दोस्रो पक्षको विचार वा धारणा बुझ्न प्रश्नको रूपमा प्रयोग हुन्छ। प्रश्नको रूपमा अथवा ट्याग क्वेसनको रूपमा भनेर प्रयोग हुन्छ। ट्याग क्वेसन भनेको क्वेसन गरेर छोड्ने होइन त, ट्याग क्वेसनको रूपमा प्रयोग गरिन्छ। ल, यो उत्तर दिने जवाफ दिने फर्ममा चाहिँ हुँदैन है। जियो इजियो यस्तो जियो होइन र हो नि है भनेर क्वेसन गर्ने ट्याग क्वेसनको रूपमा। ल, जियो नुन जियो चाहिँ यसले यहाँ के भन्छ हेरौँ, थोङसा यङिङसाए पुछ क्रिया विशेषणमा जोडिएर मारानुन सारामी भन्छ। आफूले भन्ने बोल्ने मान्छे चाहिँ आल्गो इनुन, बोल्ने मान्छेलाई चाहिँ पहिल्यैदेखि थाहा भइरहेको, जब मैले अरूलाई यस्तो होइन र यस्तो हो नि है भनेर सोधेँ भने चाहिँ त्यो के सोधेको के जवाफ आउँछ भनेर आफूलाई पहिल्यै थाहा छ। थाहा भएको इरुल भन्छ कामलाई चाहिँ थुत्नुन साराम्तो सुन्ने मान्छेले पनि, मैले जसलाई सोधेको हो त्यो सोध्ने मान्छेले पनि आल्गो इत्ताको त्यसलाई थाहा पाइराखेको छ, जानिराखेको छ, त्यसलाई पनि थाहा छ भन्ने अर्थमा चाहिँ सेङ्गा घामेन छ, त्यसलाई पनि थाहा छ भन्ने सोच्दै, त्यसलाई पनि थाहा छ भन्ने सोचेर खु इरे थेआय त्यो कामको बारेमा, थेहाय थेहाम थेहेस भनेको को बारेमा भन्ने भयो नि होइन, बारेमा वाकिन आगना चेक जाँच गर्ने अथवा थोङैरुल खुवाल्ते, थोङै भनेको स्वीकृति सहमति भनौँ न, स्वीकृति अथवा सहमति। खुवादा भनेको खोज्ने, खुवाल्ते खोज्ने बेलामा साइन हान्दा प्रयोग गरिन्छ अरे। हामीले के कुरा सोधेको भन्ने कुरा हामीलाई थाहा छ, अनि अर्को पक्षले पनि त्यो सोधेको विषयको वस्तुको बारेमा चाहिँ त्यो विषयवस्तुको बारेमा चाहिँ हो ठिक छ भनेर स्वीकृति सहमति नै जनाउँछ हामीले सोधेको कुरामा भन्ने अर्थमा प्रयोग गर्ने भन्छ यसले। ल फेरि एकचोटि हेर्नु, थोङसा हिंसा पुछ क्रिया विशेषण जोडेर मालानुन सारामी आल्गुइनुन, सोध्ने मान्छेलाई पनि पहिल्यैदेखि थाहा भएको इरुल, अनि इरुल थुत्नुन सारान्तो भन्छ आल्गो इत्ताको, सुन्ने मान्छेलाई पनि पहिल्यैदेखि थाहा छ भन्ने सोचेर सेङ्गा घामेन छ सोच्दै यसलाई पनि थाहा छ, यसले पनि हो भन्छ, तर निश्चित चाहिँ हुन पर्यो के भन्दो रहेछ भनेर। खु इरे थ्याय त्यो कामको बारेमा वाकिन आगना चेक जाँच गर्ने अथवा थोङ्गैरुल खुवाल्दै भनेको सहमति स्वीकृति खोज्ने, उसले पनि हो भनेर भन्यो भने चाहिँ अब निश्चित भयो नि, ढुक्क भयो नि होइन। हो चेक जाँच गर्ने हो कि होइन छ भनेर पहिला मलाई थाहा त छ, तैपनि उसले पनि हो भन्यो भने त अब निश्चित भयो नि त। त्यसरी चेक जाँच गर्ने अथवा थोङ्गिरुल खुवादा भनेको सहमति अथवा स्वीकृति खोज्ने। उसले पनि हो भन्यो भने त अब सबैको सहमति पाइयो नि त, निश्चित भइयो नि त, ढुक्क भइयो नि त भन्ने अर्थमा प्रयोग गरिन्छ अरे। ल यहाँ हेर्नु, मेउनी उम्सिकुल छुवा जियो भन्छ। त्यसलाई थाहा छ, यो क्वेसन गर्नेलाई के थाहा छ भने उसलाई पिरो खाना मनपर्छ भन्ने थाहा छ। तैपनि उसले पनि अँ हो मनपर्छ भन्यो भने त अब के भयो, फिक्स भयो नि त, होइन, निश्चित भयो नि त। मेउनी उम्सिकुल छुवा जियो, तपाईँ पिरो खाना मन पराउनु हुन्छ नि होइन र, अथवा मन पराउनु हुन्छ नि है भनेर सोधेको। तर निश्चित के छ, उसले चाहिँ अँ हो मनपर्छ भन्छ नै भन्ने सोचेर सोधे हो नि त। हो। हानगुगुन ख्याउले छुप्चियो भन्छ। अब कोरियामा चाहिँ ख्याउल भनेको विन्टर सिजन, हिउँदो ऋतुमा त जाडो हुने त हो नि त, होइन। हानगुगुन ख्याउले कोरियामा चाहिँ विन्टर सिजनमा चाहिँ छुप्चियो, जाडो हुन्छ नि है अथवा जाडो हुन्छ नि होइन र भनेर सोधेको। अनि हो नि त, होइन भन्नै मिल्दैन त, निश्चितै छ नि त, होइन। हो भनेर अब उसले हो भनिसकेपछि के भयो, त्यो कुरा चाहिँ सहमति भयो, स्वीकृति पायो, उसको ऊबाट पनि स्वीकृति पायो, सहमति भयो अनि निश्चित भयो भन्ने अर्थमा हो।
हो नि।
गाले के भन्छ, आगुङसी आगुङजी सेङ्गिरी नेइरिजियो भन्छ। यसले के भनेको छ भने यो चाहिँ नेइरिजियो किन जोडेको, यो नाउनसँग भएर है। अब उसले के भन्छ, आगुङको जन्मदिन भोलि हो भनेर थाहा भएर निश्चित भएरै सोधेको, अँ हो नि भन्छ भनेरै सोधेको हो नि त। आगुङसी आगुङजी सेङ्गिरी नेइरिजियो जन्मदिन भोलि होइन त, अथवा जन्मदिन भोलि हो नि है भनेर सोधेको हो नि त। आनियो होइन अरे ल, के भन्छ, थोयोले यो शनिबार हो भन्छ। यसरी सहमति स्वीकृति नदिएर होइन भन्न पनि मिल्ने रहेछ। क्वेसन गरेपछि जवाफमा जियो जियो प्रयोग गर्न मिलेन। क्वेसन गरेर यस्तो हो नि है होइन र भन्दाखेरि अँ हो भन्छ नै भनेर सोचेर सोध्ने हो। यहाँ त्यही भनेको छ नि होइन, त्यही भनेर सोच्दै सोच्ने हो, उसले पनि त्यही भन्छ भनेर सोध्ने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ, अपवादमा होइन भन्ने अर्थ पनि आउने रहेछ। यसरी बुझ्नु पऱ्यो। ल आनी हो थोयो होइन नि शनिबार हो भन्छ यसले। ल निश्चित भएन अब होइन, अथवा सहमति स्वीकृति भएन, मिलेन भन्ने अर्थमा पनि प्रयोग चाहिँ गर्न मिल्ने रहेछ भनेर बुझ्नु ल। माराल्तेनुन भन्छ बोल्ने बेलामा अथवा आफूले कुरा गर्ने बेलामा भन्ने बेलामा चाहिँ ज्यो वा खाथुन ज्यो जस्तै यो सर्टकट के ज्यो भनेर। छुक्या क्याङथे भनेको के हो, छोटकरी रूप।
छोटकरी रूपमा।
छुक्या क्याङथे भनेको छोटकरी अवस्था भन्न खोजेको हो कि यसले। छोटकरी अवस्थामा चाहिँ सायोङ हाल्सु इता प्रयोग गर्न सकिन्छ अरे। यसलाई चाहिँ जियो जियोलाई छोटकरीको रूपमा चाहिँ जियो मात्रै भनेर चाहिँ छोटकरी अवस्थामा यस्तो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ अरे। थुङ्गी उफ्यानुरो भन्छ, रजिस्टर गरेको। थुङ्गी भनेको के हो, रजिस्टर गर्ने होइन त, दर्ता गर्ने थुङ्गी भनेको हो। थुङ्गी उफ्यानुरो भन्छ रजिस्टर। रजिस्टर हुलाकद्वारा फोन एमएन पठायो भने नेल थोछक हाज्यो भोलि पुग्छ नि होइन र, अथवा भोलि पुग्छ नि है भनेर सोध्दैछ हो। यसरी छोटकरीमा चाहिँ जियो जियो भनेर बोल्न पनि मिल्छ अरे जियो जियोको सट्टा। थोछक हाज्यो भन्नु र थोछक
जो।
हाजियो भन्नु एउटै हो। उदाहरण हेर्नु त, खेछाफ्यो एमए आधा ओनुल खिचाफोरुल एमए हाजियो भन्छ अहिले। आज ट्रेनको टिकट चाहिँ बुकिङ गर्नुपर्छ नि होइन र, अथवा बुकिङ गर्नुपर्छ नि है भनेर सोधेको। ल खोयाङ खादा के भनेको, थाउन दाले अर्को महिना खोयाङे खाजियो भनेर सोध्ने, अर्को महिना गाउँ जानुहुन्छ नि होइन र भनेर सोध्ने। छनुवा बनो सया आधा फोङथुए छनुवा बनो सया हाजियो भन्ने के भनेको, खाममा फोन नम्बर चाहिँ लेख्नु भयो नि होइन र, लेख्नु भयो नि है भन्ने अर्थ लाग्यो।
फोन नम्बर चाहिँ
फेरो फोनेदा पानी जहाजले पठाउनु, सादा भनेको प्याकिङ गर्नु। सोफोरुल पार्सललाई चाहिँ
फेरो
फेरो के भन्छ, सोफोरुल पार्सललाई
फेरो साजियो।
फेरो अनि सादा पनि छ नि, सादा पनि छ नि, के भन्ने,
बनेको साजियो।
फेरो फोनेदालाई के भने पानी जहाजबाट पठाउनको लागि अथवा पठाउन प्याकिङ गर्नुभयो नि होइन र भनेर सोध्नु पऱ्यो अब, त्यही हो नि त।
पनिहरू।
के हुन्छ अब सोफोरुल पार्सललाई
उयो गर्ने।
फेरो फोनेर भने पनि भयो, के फोनेर भन्यो भने त फेरि पछाडि खादा उदा छानिँदै आउनु पऱ्यो होइन। फोनेगी उयाय अथवा फोनेगी उइएस को लागि साजियो भन्नु पर्यो नि, प्याकिङ गर्नुभयो नि होइन र भन्नु पर्यो। ओनुल फोनेर आज पठाउनु, नेइल थोसागादा भोलि पुग्नु। के भन्ने अब? 편지를 오늘 보내면 आज पठायो भने नेइल थोचाक हाजियो भोलि पुग्छ नि होइन र भनेर भन्नु पर्यो। आज पठायो भने यहाँ चाहिँ मेन हो नि हेर्नु ल। गाले के भन्छ भने त मादुसीनुन उचेकुके खाचियो भन्छ। मादुसी चाहिँ हुलाक जानुभयो नि होइन र, गइसक्नु भयो नि होइन र भनेको, किनभने पास छ यहाँ, हुलाक गइसक्नु भयो नि होइन र भने पनि हुन्छ। ने उचेकुके खास हजुर हुलाक जानुभयो अथवा गइसक्नु भयो। ल यस्तै गरी उचेकुकी अघि यस हुलाक चाहिँ यहाँबाट के भन्न सोध्ने?
가깝지요?
आनियो मरयो होइन टाढा छ भनेपछि नजिक छ हो भन्न सोध्ने नि, नजिक छ नि होइन र भन्न सोध्नु। उचेकुकी अघि यस खाकाप्जियो भन्ने, नजिक छ नि है भन्ने, आनियो होइन मरयो खाकाप्जियो भनौँ है। नेइल त भोलि पनि के त थोयो 일요일 दुई दिनै बन्द छ नि अब आइतबार सोमबार के अरे शनिबार र आइतबार। आनियो होइन छुमालेन फेसोङ आनियो सप्ताहन्तमा चाहिँ डेलिभरी हुँदैन अथवा ढुवानी हुँदैन, पठाइँदैन भनेपछि क्वेसन के भन्न सोध्ने? नेइल तो फेसङ हेचियो हेचियो भन्नु पऱ्यो, भोलि हेचियो त भन्न मिलेन, हाजियो भन्नु पऱ्यो। नेइल तो फेसङ हाजियो भोलि पनि डेलिभरी हुन्छ नि होइन र भनेर सोधेको, आनियो होइन सप्ताहन्तमा चाहिँ हुँदैन भन्ने। ल 3 नम्बर हेर्नु त सोफोरुल ने फाता सय हजुर पाएँ भनेपछि सोफोरुल फाता चियो भनेर सोध्नु पऱ्यो नि, पार्सल पाउनु भयो नि है, यो फातालाई फाता चियो भन्ने, सोफोरुल फाता चियो भन्ने, पार्सल पाउनु भयो नि होइन र भनेर सोध्ने, ने फाता सय हजुर पाएँ। फुङथुए उफ्यान बनाउतो खाममा हुला पोस्ट बक्स नम्बर पनि सच्चियो भनेर लेख्ने, लेख्नु भयो नि होइन र भन्ने, ने ससयो हजुर लेखेँ भन्ने, लेख्नु भयो नि होइन र भनेर सोध्नलाई के भन्छ? सुधा लेख्नु सच्चियो भनेको लेख्नु भयो नि होइन र भनेर सोध्नु। ल संवाद 2 हेर्नु 44
어서 오세요. 뭘 도와드릴까요?
भन्नु त सबैले भन्नु न। असवसय मल थोलिका भन्छ, कृपया आउनुहोस् के सहयोग गरौँ होला तपाईँलाई भनेर सोधेको है।
이 소포를 캄보디아로 보내고 싶은데요.
यी सोफोरुल यो पार्सललाई चाहिँ खाम्बोदियारो कम्बोडियातिर फोनेको सिफुन्दै पठाउन मन लागेको थियो त्यसैले हो भनेको। यो निउन्दे उन्दे नुन्दे भनेको अस्ति के भनेको छ? छ त्यसैले हो त्यसैले एकोले भन्ने अर्थ लाउने भनेको छ है। त्यही भएर यो पार्सल चाहिँ कम्बोडियातिर पठाउन मन लागेको छ त्यसैले हो अथवा पठाउन मन लागेकोले हो भने पनि भयो।
저울 위에 올려주세요. 비행기로 보내시지요?
छौले ओले त्यसो भएपछि यो तराजुमाथि राख्नुहोस्, कति रहेछ ओटे हेर्नु पऱ्यो नि पहिला होइन, ओले त्यसो राख्नुहोस्। फिएङ्गिरो फोने सिजियो प्लेनद्वारा पठाउनुहुन्छ नि होइन र, प्लेनद्वारा पठाइसिनुहुन्छ नि, फोने दाको ठाउँमा के थपेको छ? सी थपेको छ, सिउसी थपेपछि आदर गरेको भन्ने हुन्छ, पठाइसिनुहुन्छ नि होइन र भन्छ, प्लेनद्वारै पठाउनुहुन्छ नि होइन र भनेर सोध्दैछ।
네. 그런데 우편 요금이 얼마예요?
ने हजुर हो, प्लेनद्वारै पठाउने चाहिँ हो खुरन्दे, तर उफ्यान योगुमी अल्मायो भन्छ, त्यो हुलाको खर्च शुल्क भाडा चाहिँ कति हो भनेर सोध्दैछ, पठाएको भाडा।
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
27,000 34,000 भन्ने ठिक छ। उसले भनेको कुरा त भन्न सक्नु पऱ्यो नि त। उसले 27,000लाई के भनेको थियो? इमान छिल्छन् भन्यो, सामान साछन् भन्यो, त्यो बिर्स्यो नि त। अब 27,000 34,000 भनिरहेको थियो। अनि ल मुगेगा भनेको तौल चाहिँ 4 किलो इनिका 4 किलो भएकोले नाउनसँग इनिका जोड्ने, भिएफसीसँग चाहिँ के जोड्ने? निका र उनिका जोड्ने हो। एकोले भन्ने व्याकरण होइन, भिएसटी भवेलिनी भए निका, कन्सिलिनी भए उनीका नाउनसँग चाहिँ इनिका जोड्ने भएकोले अर्थ चाहिँ एकोले नै लाउने हो। मुगेगा तौल चाहिँ 4 किलो इनिका 4 किलो भएकोले इल्बान हाङखोङ, इल्बान हाङखोङ भनेको साधारण हवाई सेवा भनेको हाङखोङ उफेनहरू साधारण एयरलाइन्सबाट अथवा साधारण हवाई सेवाबाट फोनेमेन पठायो भने इमान छिलछनोन इगो, इमान छिलछनोन भनेको 27,000 लाग्छ साधारणबाट पठायो भने हो। इएमएस रो भनेको एक्सप्रेस मेल सर्भिस, द्रुत गतिको हुलाक सेवाबाट इएमएसबाट पठायो भने चाहिँ फोनेमेन पठायो भने सामान 700 यो भनेको 34,000 हो भन्छ। ल रोज्नु लागेको छ केबाट पठाउने?
그럼 EMS로 보내주세요.
त्यसो भए
어서 오세요.
EMS रो फोनेजुसेयो, त्यसो भए EMSबाट पठाइदिनुहोस् भन्छ, एक्सप्रेस मेल सर्भिसबाट पठाउनु। ल जवाफ दिनु त। थारासिनन वे उछेको के वास्तव हो? थारा चाहिँ किन हुलाकमा आउनुभएको हो? सोफोरोल फोनेको सिफस भन्नु पर्यो, पार्सल पठाउन मन लागेको है। अनि थारासिनन उफ्यान योगुमुल अल्मा न्याय थाराजीले हुलाकको शुल्क कति तिर्नुपर्छ अरे? 34,000, 34,000 तिर्नुपर्छ, किनभने EMSबाट पठाउँछु भनेको छ नि होइन। ल हेर्दा यहाँनिर सोफो पार्सल सुसरुल सुधा ठेगाना लेख्नु। मोल थवा तुलिका के सहयोग गरौँ होला? म्यानमार सोफोरुल फोनेको सिफुन्दै हो, म्यानमारमा चाहिँ पार्सल पठाउन मन लागेको छ। सुसरुल सुसच्चियो भन्छ, त्यसो भए ठेगाना लेख्नु भयो त, लेख्नु भएको छ नि होइन त भनेर सोधेको, ने ससय हजुर लेखेँ। त्यस्तै गरी मोल थवा तुलिकायो भन्ने म्यानमार EMS रो फोनेको हो नि त, EMS रो फोनेको सिफुन्दै भन्ने हो। सिफुन्दै हो, पठाउनु EMSबाट पठाउन मन लागेको छ। अनि के भन्ने अब छाल फोजाङ हेचियो भनेर सोध्ने नि, राम्रोसँग प्याकिङ गर्नुभयो होइन त भनेर सोध्ने ने छाल फोजाङ हेसयो, हजुर राम्रोसँग प्याकिङ गरेँ भन्ने। ल युयुङान फेयोन भनेको के हो रे? उपयोगी भनाइ, महत्त्वपूर्ण अभिव्यक्ति, युजफुल एक्सप्रेसन भनेको है। प्राय जसो दोहोरिएर आइरहने, प्रयोग भइरहने, दैनिक जीवनमा युज हुने, प्रयोग हुने भनाइ भनेको। ओरेन मानियो भन्ने, लङ टाइम नो सी भन्ने, लामो समय भेटिएन देखिएन, लामो समयपछि तपाईँलाई भेट्दैछ नि भन्ने ओरेन मानियो भन्छ। ओरे भनेको लामो समय, ओरेन मान भनेको लामो समय भयो भनेको। गाले के भन्छ? फुखाम्सी, फुखाम्जी ओरेन मानियो, लामो समयपछि भेट भयो नि भन्छ। ने हजुर ओरेन मानियो, लामो समयपछि भेट भयो। खुतोङान भनेको त्यो अवधिभर हाम्रो भेट नहुने अवधिभर, यो यस्तो यो बिचमा जुन समय भेट भएन त्यसलाई खुतोङान भनेको त्यो अवधि भनेको नि। त्यो अवधिभर चाहिँ छाल छिने सयो, राम्रोसँग बिताउनु भयो, राम्रोसँग कटाउनु भयो त्यो समय, कस्तो भयो त त्यो समय भनेर सोधेको नि त। ल ने छाल छिने सयो भन्नु पऱ्यो, राम्रो बितेको भयो ने छाल छिने सयो, हजुर राम्रोसँग बित्यो होइन, यसरी दिनु पऱ्यो। ल हालखबर के छ भनेर सोद्धाखेरि पनि छाल छिने सयो भनेर नै सोध्ने हो, छाल छिने हो भनेर सोध्ने हो। अत्तकै छिने सयो भन्ने नि हुन्छ, कसरी बिताउनु भयो समय भनेर सोध्ने हो। ल जानकारी र संस्कृतिमा हेरौँ। हानगुगे उछेगु सबिसु भन्छ, कोरियाको हुलाक सेवा। ल कोरियाको हुलाक सेवा, सबिसु भनेको सेवा। कहिलेकाहीँ चाहिँ छिवन आधा सहायता गर्नु, सहयोग गर्नु भन्ने अर्थ हुन्छ छिवन आधा। अब यो सहयोग गर्नु भन्ने अर्थ हुन्छ सबिसु सेवा भन्दा नि सहयोग भन्ने अर्थमा बढी हुन्छ। ल छिवन आधा थोप्ता चाहिँ के हो? सहयोग गर्नु भन्नेतिर हुन्छ। ल हानगुगे उछेगु सबिसु भन्छ, कोरियाको हुलाक सेवा। ल उछेगु कुन हुलाक चाहिँ थारुन सारामेगे अरू मानिसहरूलाई 편지나 चिठी अथवा मुन्स भनेको के हो? कागजात अथवा मुन्स पनि हो, सरयु पनि भयो हैन। कागज अथवा डकुमेन्टहरू चाहिँ सोफो भनेको पार्सल दुङ्गुलो आदिलाई फोनेल्ते फोनेदा पठाउनुसँग लते उल्ते ने बेलामा ने समयमा भन्ने व्याकरण जोडेछ। पठाउँदा अथवा पठाउने समयमा इयोङ हानुन प्रयोग गर्ने खोसिमिदा ठाउँ हो भन्छ। ल हुलाक चाहिँ कस्तो के रहेछ भन्दाखेरि चाहिँ अरू मानिसहरूलाई चाहिँ चिठी अथवा कागजपत्र डकुमेन्टहरू अथवा पार्सलहरू आदिलाई पठाउने बेलामा प्रयोग गर्ने ठाउँ अरे। वेगुके भन्छ, वे भनेको बाहिर, कुक भनेको राष्ट्र, बाहिरी राष्ट्रहरूमा अथवा विदेशमा भनेर बुझ्यो भइहाल्यो। विदेशमा चाहिँ मुलगनुल फोनेल्तेनुन सामानलाई पठाउने बेलामा खुक्चे थुक्कुप उफ्यन अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाक सेवा, यसलाई EMS express mail service भन्ने पनि भयो। अन्तर्राष्ट्रिय स्तरको द्रुतगतिको हुलाक सेवा चाहिँ सबैसोइन सेवा, यसलाई चाहिँ के भन्छ? EMS भने एक्सप्रेस मेल सर्भिस भन्नेलाई चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने फ्यल्ली हामीदा सहज हुन्छ, सजिलो हुन्छ भन्छ। यो फ्यल्ली आधा हैन, अनि फ्यनान आधा, फ्यन आधा मात्रै पनि भन्न मिल्छ, फ्यन आधा पनि भन्न मिल्छ, अनि फ्यल्ली आधा है, यो फ्यल्ली आधा, फ्यन आधा, फ्यनान आधा हैन। यो के हो? सहज हुनु, सजिलो हुनु, सुविधायुक्त हुनु भन्ने अर्थ हो के। फ्यल्ली हामीलाई सहज हुन्छ। EMS र उफ्यन मुरुल, EMS द्वारा हुलाकी सामग्रीहरू चाहिँ फोनेमियन पठायो भने पारुगो छिट्टो, र यो पारुदा भनेको छिट्टो, गतिको छिट्टो हो नि त हैन, स्पिडको छिटो हो पारुदा। इरुदा चाहिँ समय छिटो भन्ने अर्थ हो, छिटो त छिटो नै हो। पारुगो छिटो र आन्जन आगे सुरक्षित गरी फात्नुन सारामेगे पाउने मानिसलाई छन्दाल हाल्सु सीमा डेलिभरी गर्न सकिन्छ। यो छन्दाल आधा, फेदाल आधा हैन, डेलिभरी गर्नु भनेको बुझाउनु पठाउनु भनेको छन्दाल हाल्सु सीमा पठाउन सकिन्छ। र यहाँ म्य उम्य भन्ने व्याकरण पनि आएको छ नि हैन, भिएफसीसँग म्य अथवा उम्य भनेको व्याकरण के हुन्छ? म्यान्छ उम्यान्छ, दैको अर्थ पनि लाग्छ, गो अर्थ पनि लाग्छ, अनि भिएफसीसँग खुरीगो भनेको र अनि साथै त्यसपछि भन्ने अर्थ पनि लाग्छ। ल यसलाई के भन्ने अब छन्दाल हाल्सु डेलिभरी गर्न सकिन्छ। र अनलाइन यसो भन्छ, अनलाइनबाट चाहिँ सिलसिगानुरो भन्छ, वास्तविक समय भनेको, सिलसिगान भनेको वास्तविक समय चाहिँ फेदाल साङ्गुल वास्तविक समय डेलिभरीको अवस्था छोवे हाल्सु इस्स चेक जाँच गर्न सक्ने, बुझ्न सक्ने भएर छसुमिदा राम्रो छ अरे। हो EMS चाहिँ के हुन्छ, आफूले पठाएको सामान चाहिँ कहाँ आइपुग्यो, कतिखेर आइपुग्छ, के हुँदैछ भनेर चाहिँ त्यसको वास्तविक समयको अवस्थाको बारेमा चाहिँ डेलिभरीको अवस्था चाहिँ के गर्न सकिन्छ, छोवे आधा, छोवे आधा भनेको चेक जाँच गर्ने, अथवा यसलाई वाकिन आधा, वाकिन आधा चेक जाँच गर्ने, छोवे आधा चेक जाँच गर्ने भनेको। चेक जाँचको त मिनिङ त धेरै छ, वाकिन आधा छोवे आधा भइहाल्यो होइन। खम्सा आधा नि चेक जाँच गर्ने हो, खमजिन आधा नि हो, खमथो आधा नि हो चेक जाँच गर्ने। अनि अब स्वास्थ्य चेक जाँच गर्ने, परीक्षण गर्ने, यस्तो यस्तोमा प्रयोग हुन्छ होइन। खम्सा आधा, खमजिन आधा, खमथो आधा होइन, खमसेक आधा, त्यो त सर्च गर्ने भयो, त्यतातिर नजाउँ अहिले, चेक गर्ने भयो। खमथो आधा नि भयो, चेक जाँच गर्ने अथवा बुझ्ने भन्ने भयो। अब अर्को चाहिँ के छ भने एउटा कागजपत्र डकुमेन्टहरू चेक जाँच गर्ने, मिलेको छ कि छैन, चाहिने जति सबै डकुमेन्ट कागजपत्र मिलेको छ कि छैन भनेर चाहिँ सिमसा आधा पनि हुन्छ चेक जाँच गर्ने, सिमसा आधा पनि चेक जाँच गर्ने हुन्छ। किन छ डकुमेन्टहरू कागजपत्रहरू चाहिने जति छ कि छैन भनेर चाहिँ आवश्यक कागजातहरू चेक जाँच गर्नलाई चाहिँ सिमसा आधा भन्ने। अस्ति हामीले संवादमा पढेको थियो नि, अब कोरिया प्रवेश गर्ने बेलामा चाहिँ इमिग्रेसन डेस्कमा बस्ने बेला के भन्छ कागजपत्रको चाहिँ सिमसारुल फात्ता भनेको थियो नि, त्यो भनेको चेक जाँच लिने पाउने भनेको छ कि छैन, मिलेको छ कि छैन भनेर त्यो चाहिँ चेक जाँच गर्ने हो। ल चेक जाँच गर्न सक्ने भएर यो EMS चाहिँ के छ, सजिलो छ भन्छ, सुविधायुक्त छ, किनभने त्यसको अवस्था पनि चेक जाँच गर्न सकिने भयो। ल अब दोस्रो प्यासेजमा हेरौँ के छ, EMS ना भन्छ, EMS अथवा खुक्चे सोफो भन्छ, अन्तर्राष्ट्रिय पार्सल, अन्तर्राष्ट्रिय रूपमा पठाउने पार्सल। जस्तो हाङखोङ फ्यान भनेको के हो, एयरलाइन्स मात्रै मार्फत पठाउने भनेको, एयरलाइन्स अथवा हवाई जहाज मार्फत पठाउने।
एयरलाइन्स।
सन फ्यान भनेको पानी जहाजबाट पठाउने, सनबाक भनेको पानी जहाज होइन त, सनबाक हे पानी जहाजहरू, सामानहरू ओसार पसार गर्ने पानी जहाजको माध्यमबाट चाहिँ सामानहरू ढुवानी गर्नलाई चाहिँ ढुवानी गर्ने पानी जहाजलाई सनबाक भन्छ। फे साधारण पानी जहाज भइहाल्यो।
असन भनेको माछा मार्न प्रयोग गर्ने, माछा समाउन प्रयोग गर्ने पानी जहाज भइहाल्यो होइन। अनि युरामसन भनेको ऱ्याफ्टिङहरू यस्तो केही गर्नलाई चढ्नलाई प्रयोग गर्ने पानी जहाज भइहाल्यो। खोलाहरूमा अथवा तालहरूमा चाहिँ पानी जहाज चढेर रमाइलो गरिन्छ नि होइन, त्यस्तो बेलामा प्रयोग गर्ने भइहाल्यो। ल सनफ्यान भनेको पानी जहाजमा चाहिँ रोनुन पठाउने, फ्यान्जी चिठी, छेक किताब, ओत कपडा, वाजाङफुङ कस्मेटिक सामान, दुङ्गुल आदिलाई चाहिँ फोन एल चिमान पठाउन सक्ने भए तापनि के के पठाउन सकिन्छ? चिठीहरू, बुकहरू, ओत कपडा, वाजाङफुङ कस्मेटिक सामान, अब डकुमेन्टहरू यस्तो दुङ्गुलाई चाहिँ फोन एल चिमान पठाउन सक्ने भए तापनि ओम्सी खानेकुरा, याक औषधि, यानगुम नगद, अब चेक पनि पठाउन मिल्दैन। चेकलाई के भन्छ? सुफ्यो होइन। सुफ्यो भनेको चेक पनि पठाउन मिल्दैन, किनभने बिचमा पुगेन अथवा ढिला भयो गऱ्यो, चेकको टाइम सक्यो गऱ्यो भने मिल्दैन। हवाई टिकटहरू पनि पठाउन मिल्दैन है, टिकटहरू, प्लेन टिकटहरू अनि चेकहरू, अनि के भन्छ यहाँ ह्यान्गुम नगद त यहाँ यहीँ भनेको छँदैछ, अनि महँगो गरगहनाहरू होइन, यस्तो सामानहरू, महँगो सामानहरू यस्तो कुरा चाहिँ पठाउन मिल्दैन। अब वनस्पतिहरू, जनावरहरू, बिउ बिजनहरू यस्तो त झनै मिल्दैन होइन। यहाँ अहिले आउँछ कुरा। ह्यान्गुम दुङ्गुल फोनेल चाहिँ असुविधा पठाउन सकिँदैन। मुल्लन भनेको अवश्य पनि, पक्कै पनि भनेको नि, पक्कै पनि अथवा स्योरली यस्तो भनेको मुल्लन अवश्य पनि, पक्कै पनि। थोङसिक मूल इना भन्छ। थोङसिक मूल भनेको के हो भन्दाखेरि चाहिँ थोङमूल भनेको के हो? जनावर। अनि सिङमूल, यो थोङमूल भनेको जनावर, सिकमूल भनेको चाहिँ वनस्पति। अनि वनस्पति यो दुईटालाई मिलाएर के भनेको त यहाँ थोङसिङमूल भएको नि, के भने जनावर तथा वनस्पति जन्य भनेर सँगै भनेको, जनावर तथा वनस्पति हो। मुल्लन अवश्य पनि, पक्कै पनि। थोङसिङमूल भनेको जनावर तथा वनस्पति अथवा इन्वासङ मुलचिल भनेको प्रज्वलनशील पदार्थ, प्रज्वलनशील पदार्थ, छिट्टै आगोले टिप्ने, छिट्टै आगो लागि हुन सक्ने पदार्थ। ज्वलनशील भने नि भयो, प्रज्वलनशील भनेको छिट्टै आगो लागि हुन सक्ने पदार्थ। अनि इन्वासङ मुलचिल भयो।
मट्टीतेललाई के भन्छ अरे सर? मट्टीतेललाई कोरियनमा के भन्छ?
मट्टीतेललाई खासोलिन भन्छ। खासोलिन भन्छ मट्टीतेललाई। सिधै भन्ने हो भने त खिरुम भन्ने भइहाल्यो, खिरुम पेट्रोल डिजललाई खिरुम तेल भन्ने होइन। अनि खिरुम भनेको चाहिँ मट्टी तेल, पेट्रोल, डिजेल जस तेलहरू सबैलाई भन्न मिल्यो, खाने तेललाई नि भन्न मिल्यो खिरुम चाहिँ फेरि, तर मट्टी तेललाई खासोलिन भन्ने, अनि खिरुम भनेको तेल भइहाल्यो। अनि पेट्रोलियम पदार्थलाई चाहिँ हुइबारियु भन्ने, हुइबारियु भनेको चाहिँ पेट्रोलियम पदार्थ, यु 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 है, यो चाहिँ पेट्रोलियम पदार्थ है। हुइबारियु चाहिँ पेट्रोलियम पदार्थलाई हुइबारियु भन्ने, खासोलिन मट्टी तेल। अनि यिनीहरूलाई चाहिँ एक मुष्टमा खिरुम भन्ने हुन्छ तेल। त्यही गाडीमा तेल हाल्ने भने चाहिँ खिरुम र नथा भनिदिन्छ कि भइहाल्छ नि। हामी पनि तेल हाल्ने भन्दैनौँ र, खाने तेललाई पनि खिरुम भन्न मिल्छ, तर खाने तेललाई चाहिँ खास भन्ने चाहिँ सिक्योङ यो हो, सिक्योङ यो खाने तेललाई, यो खाने तेललाई सिक्योङ यो भन्ने हो। तर कहिलेकाहीँ खिरुम पनि भन्न मिल्छ। यो खिरुम भन्ने शब्द चाहिँ खाने तेलहरूलाई पनि भन्न मिल्ने, पेट्रोल डिजल तेलहरूलाई पनि भन्न मिल्ने कमन वर्ड हो क्या खिरुम चाहिँ। सिक्योङ यो भनेको खाने तेल। शिक्षा भनेको खाना, सिक्नु, यङ भनेको यङ सायङ प्रयोग हुने हेर्नु, यसरी मिलेको छ तेल। यु भनेको तेल गर्न, जस्तो यहाँ पनि हुइबार यु भनेको यु लेखाएको छ नि होइन। सक यु भनेको फेरि कच्चा तेलहरू भन्ने हुन्छ, त्यही भएर अन्तिममा यु आएपछि अब कहाँ पुगेको थियो हामी? हो, इन्भासङ चाहिँ फोकपालसँग भनेको विस्फोटक पदार्थ, पड्किने विस्फोट हुने यो फोकपाल आधा भनेकै विस्फोट हुनु हो नि त होइन। फोकफाल मोलजिल भन्छ, फोकफालसँग मोलजिल भनेर आयो भने पनि कुरा एउटै हो है। त्यहाँनिर चाहिँ फोकपालसँग मोलजिल भनेर आयो भने नि त्यही सँग एउटा जोड्यो भन्दैमा जुन सँग भनेको के हो? सङजिल, सङजिल भनेको गुण हो नि त होइन। त्यही भएर चाहिँ फोकपालसँग भनेको विस्फोट हुने गुण भएको अथवा पड्किने गुण भएको, पड्किन सक्ने भन्न खोजेको कुरा एउटै हो।
폭발물 भनेको विस्फोटक पदार्थ, दुम्तो आदि पनि फोनेल्सु 없습니다 पठाउन सकिँदैन। ग्यासहरू भरिएको भएको कुराहरू चाहिँ पठाउन सकिँदैन। ल, जनावर तथा वनस्पति जन्य भनेपछि सबै परिहाल्यो, बोट बिरुवा बिउहरू होइन, जनावरहरू जस्तो कसैले अब कुकुरहरू बिरालोहरू कसैले केही घरपालुवा जनावरहरू पठाउन गर्न खोज्दा मिल्दैन। अनि महँगो गरगहनाहरू यस्तो पठाउन मिल्दैन, चेकहरू पठाउन मिल्दैन, कागजपत्र मिले पनि होइन। ल, अब यहाँ हेर्नु, खुङ्ने छ भन्छ।
स्वदेश।
खुक भनेको राष्ट्र देश होइन त, ने भनेको भित्र, खुङ्ने अथवा नेगुक भन्ने नि स्वदेश, अथवा फोनगुक भन्ने, फोनगुक भनेको स्वदेश, स्वदेश आफ्नै देश भनेको, नेगुक भनेको अनि खुङ्ने नेगुक फोनगुक भनेको स्वदेश अथवा आफ्नो देश भनेको, आफ्नो देश अथवा देशभित्र भन्ने अर्थ नि लाग्छ। देशभित्रैको भनेपछि आफ्नै देश भएन त। यी नेगुक भनेको त देशभित्र भएन त, खुङ्ने भनेको देशभित्र, खुक भनेको लाग्छ, ने भनेको हो, यसरी लाग्छ। खुङ्ने स भन्छ आफ्नै देशभित्र चाहिँ छुङ्यान मुन्छना भन्छ, आफ्नै देशभित्र चाहिँ आवश्यक महत्त्वपूर्ण कागजात डकुमेन्ट अथवा खोगाए मुलफुम भन्छ। खोगा भनेको के हो भन्दाखेरि चाहिँ खो भनेको उच्च होइन त, खा चाहिँ कहाँबाट आयो, खाग्यक भनेको मूल्यबाट आयो। ल हेर्नु, अनि यो दुइटा मिलाएर के हुन्छ, खोगा भनेको उच्च मूल्य पर्ने भन्ने भएन त, हो उच्च मूल्य बढी मूल्य पर्ने। खोगाए मुलफुम भनेको उच्च मूल्य पर्ने सामग्रीहरू, बहुमूल्य सामग्री भनेको धेरै महँगो सामानहरू भन्न खोजेको। दुङ्गुल आदि चाहिँ फोनेल तेनुन पठाउने बेलामा सूर्यन वाकिङ सर्भिसहरू, यो प्राप्त गरेको चेक जाँच गर्ने सर्भिस सेवा भन्छ, सूर्यन वाकिङ सर्भिस भन्छ। त्यो सामानहरू बहुमूल्य सामान चाहिँ कसले डेलिभरी गरिदियो, गएर कुन सम्बन्धित व्यक्तिलाई पठाएको, त्यो सम्बन्धित व्यक्तिले चाहिँ मैले यो सामान बुझिलिएँ पाएँ भनेर साइन गरेको, रिसिभ गरेको। यो सुर्याङ खात्ता भनेको पाउनु भनेर अघि नै लेखेको होइन मैले, हो पाएको चाहिँ चेक जाँच गरेर ल मैले पाएँ भनेर पेपरमा साइन गरेर पठाउने सुविधा प्रयोग गर्नुपर्छ भन्छ। नत्र बहुमूल्य सामान हो, लग्नेले लगेर दिइसक्यो, पाउनेले मैले ल्याएको छैन भन्दै पनि गर्ने के प्रमाण छैन। हो रिसिभ गरेर साइन गराउने, सम्बन्धित व्यक्तिलाई भेटेर अरूलाई दिन पनि मिल्दैन होइन। हो सुर्याङ वाकिङ सर्भिस रुल छेगोङ उपलब्ध गराउने थुङ्गिरो रजिस्टरद्वारा हो। यो चाहिँ दर्ता गरेको, रिसिभ गरेको, साइन गर्ने सर्भिस पनि हुन्छ, रजिस्टर सर्भिस पनि हुन्छ। त्यो उपलब्ध गराएको सेवाद्वारा चाहिँ फोनेमेन पठायो भने फोदा आन्दनामिदा भनेको अझ सुरक्षित हुन्छ भनेको, अझ थप सुरक्षित हुन्छ, भन्दा सुरक्षित हुन्छ भनेको। फोदा भनेको हामीले भन्दा पनि भनेको छ, फोदा भनेको हेर्नु देख्नु पनि भनेको छ। भन्दा सुरक्षित हुन्छ भनेको के हो, अरू माध्यमबाट पठाउनु भन्दा अझ सुरक्षित हुन्छ भनेको। के सर्भिस रहेछ, थुङ्गी रजिस्टर गर्ने सर्भिस त छँदैछ, त्यहाँ माथि सुर्याङ वाकिङ सर्भिस भन्ने रिसिभ गरेको साइन गरेर पठाउने सुविधा। त्यो गऱ्यो भने चाहिँ अब मैले लिएको छैन भन्न पाउँछ त?
पाउँदैन।
पाउँदैन। उफ्यानमुरुल थुङ्गी फोनेमेन हुलाकी सामग्रीहरू चाहिँ रजिस्टरबाट पठायो भने हात्नोन सारामी पाउने मान्छेले चाहिँ सुर्याङ हो पाएपछि रिसिभ गरिसकेपछि समयाङुल भनेको साइन, समयाङ अथवा साइन भनेको सिग्नेचर, हस्ताक्षर भनेको नि, समयाङ अथवा साइन भनेको हस्ताक्षर सिग्नेचर चाहिँ हागे थोया इगित्ते सिग्नेचर गर्नुपर्ने भएकोले फोनेन सारामी पठाउने मान्छेले चाहिँ सुर्याङ सासिरुल त्यसले रिसिभ गरेको अथवा प्राप्त गरेको सत्य तथ्य अथवा वास्तविकतालाई वाकिन हाल्छ चेक जाँच गर्न सकिन्छ अरे। पछि होइन भने पनि चेक जाँच गर्न सकियो, मैले त लिइसकेँ भनेर त्यसले रिसिभ गरेको साइन गरेको छ नि त भनेर रिसिभ गर्न सकियो। त्यही भएर चाहिँ के भन्छ, पठायो भने चाहिँ के गर्ने रहेछ, पाउने मान्छेले चाहिँ त्यो पाइसकेपछि मैले पाएँ भनेर साइन हस्ताक्षर गर्नुपर्ने भएकोले अब के हुन्छ त, पठाउने मान्छेले चाहिँ त्यो पाउने मान्छेले पायो कि पाएन भनेर वास्तविकता चेक गर्न पर्ने भयो भने चाहिँ के हुन्छ, सजिलै पत्ता लाग्छ भन्ने छ। ल हानफ्यान भनेको अर्कोतर्फ, अर्कोतर्फ हानगुके उचेगुगुन भन्छ। कोरियाको हुलाकहरू चाहिँ उफ्यानमुल सर्भिस वे भन्छ, हुलाकी सुविधा बाहेक, वे ए छे वे ई वे बाहेक हैन, बाहेक खानदानान उनेङ सर्भिस त सामान्य बैङ्कको सुविधा पनि। ल हेर्नु, हुलाकलाई चाहिँ सामान्य बैङ्कको कामहरू गर्न पनि दिएको छ, सामानहरू डेलिभरी गर्न पनि सँगसँगै 간단한 भनेको सामान्य खालको उन्हेङ सर्भिस त बैङ्कको सुविधा पनि 제공합니다। बैङ्कको सुविधा पनि उपलब्ध गराइदिन्छ अरे। खाता साता खोलिदिने यताउता होइन, सामान्य बैङ्कको काम पनि हुलाकमा गरिदिन्छ अरे। 우체국에서도 हुलाकबाट पनि 은행과 같이 बैङ्कसँग सम्बन्धित 계좌를 개설하거나 खाता खोल्दैन अरे। 계좌를 개설하다 भनेको खाता खोल्ने अथवा स्थापना गर्ने।
खाता
यो 개설하다 भनेको चाहिँ स्थापना गर्नु अथवा खोल्नु भने केही कुरा नयाँ खोल्नु, उद्योग धन्दा कल कारखाना खोल्नुलाई नि मिल्छ। यसलाई चाहिँ त्यो व्यवसाय खोल्नेलाई त खे अप भन्छ। यही खेसलबाट खे खे आउने हो कि। खे अप भनेको व्यवसाय हो नि, नयाँ व्यवसाय सुरु गर्ने, नयाँ व्यवसाय खोल्ने खे अप हो। त्यही भएर खेसल आधा भनेको स्थापना गर्नु अथवा खोल्नु भनेको हो कि। के रहेछ बैङ्कको खाता खोल्ने अथवा खेसल आधा, अनि यसलाई खेर्याङ आधा पनि भन्छ है तपाईँहरूले,
परिवार
खेर्याङ आधा पनि हुन्छ, पछि पढ्न सकिन्छ। खेसल आधा ए के अरे पढ्नै यो त खे एकछिन एकछिन यो खेसल खोल्ने, खेसन र खेर्याङ चाहिँ एउटै हो।
यो त सुधार गर्ने हो नि होइन?
खेसन आधा खेर्याङ आधा भनेको सुधार गर्ने, खेसन आधा चाहिँ सुधार है। खेसन सुधार, नफाचिम भएको सुधार, लफाचिम भएको खोल्ने, यो दुईटामा पनि नझुकिनु। बैङ्क खाता खोल्ने अथवा फोहम इना भन्छ बिमा गरेको अथवा छखुमे खाइ भाल्सु त इको भन्छ। छखुम भनेको बचत, यो बचतलाई चाहिँ के के भन्ने भन्दाखेरि चाहिँ
येगुम।
छखुम आधा अनि येगुम आधा होइन, बचत गर्न येगुम आधा। थोनुल नथा पैसा राख्ने,
छगुम पनि हुन्छ अरे।
थोनुल नथा हो, छ थोनुल नथा छगुम आधा, छगुम आधा, छकुम आधा, एगुम आधा, थोनुल नथा पैसा राख्ने होइन। छकुम ए खायो हाल्छु त इको बचत पनि गर्न सकिन्छ। के गरिन्छ? बैङ्कको खाता खोल्ने, बिमाको पैसाहरू तिर्ने अथवा पैसा बचत गर्ने। अनि खोङवागुम भन्छ। यो खोङवागुम भनेको चाहिँ के रहेछ? सार्वजनिक बिलहरू। खोङ भनेको सार्वजनिक होइन त, खोङवागुम भनेको सार्वजनिक सुविधा प्रयोग गरेर तिर्नुपर्ने बिल, जस्तो बत्तीको बिल, पानीको बिल होइन, यस्तो केहीहरू करहरू यस्तो तिर्नुपर्ने हुन्छ। खोङवागुमुल नाप्पु हाल्छु त सुविधा। नाप्पु हाल्दा भने के हो? बुझाउनु, तिर्नु, नेदासँग मिलिहाल्यो होइन। हो, यसले बैङ्कको खाता खोल्ने, बिमाको पैसा तिर्ने, बैङ्कमा पैसा बचत जम्मा गरिदिने, अनि सार्वजनिक बिलहरू बत्ती पानी यस्तो सार्वजनिक बिलहरू तिर्ने पनि हुलाकबाटै त्यो सेवा पनि उपलब्ध छ भनेर भन्दैछ। अनि नेपालमा पनि हुलाकको बिजल छ, कर्मचारी घर बसेर तलब खान्छ, लोपै भइसक्यो है हुलाक त। अब त्यो हुनुभन्दा त यस्तै काम दिए भयो नि त। अहिले यो पठाओ इन्ड्राइभले गर्नुभन्दा हुलाकलाई सरकारले चाहिँ लिएर गरेर चाहिँ सामान डेलिभरी गरिदिने कामदेखि यस्तो यस्तो काम दियो भने त हुन्थ्यो नि त है।
अलिअलि गरिरहेको छ।
ल, यो हाम्रो च्याप्टर 23 पनि सकियो। च्याप्टर 23 सकिसकेपछि तपाईँले के के जान्नुपर्छ, जान्नुभयो भएन आफै चेक जाँच गर्नु भनेर दिएको छ। सोफो फालसँगै थिए मुत्तो थेता पालसिता पार्सल डेलिभरीको बारेमा सोध्न र जवाफ दिन सकिन्छ, सक्नुभयो भएन। खुक्चे उफ्यान अम्मो छारिए थियो भन्छ। अन्तर्राष्ट्रिय हुलाकको कामको छरी भनेको के हो? व्यवस्थापन। व्यवस्थापनको लागि फिरियान आवश्यक पर्ने फियोयान अभिव्यक्तिलाई साङ हालसित प्रयोग गर्न सकिन्छ। आनुन गसुल वाकिन आनुन, आफूलाई थाहा भएको कुरालाई चेक जाँच गर्ने छिलमुनुल हालसित आफूलाई थाहा भएको कुरा चेक जाँच गर्न प्रश्न गर्न सकिन्छ अरे। के भनेर प्रश्न गर्ने? जियो इजियो भनेर प्रश्न गर्ने भनेर अहिले ग्रामर पढाइ होइन। आफूलाई पहिला थाहा भएको कुरा अरूले को विचारधारामा बुझ्न चेक जाँच गर्नलाई चाहिँ जियो इजियो प्रयोग गरेर होइन त हो नि है भनेर प्रयोग गर्ने भन्ने पढियो। ल, भोलि अभ्यास गरेर आउनु। भोलि अभ्यास आएको छैन भने सोध्नु है, फेरि जसरी नबस्नु बर्बाद। ल, भोलि बताइदिन्छ है अभ्यास चाहिँ।